हेर्नुहोस्, चितवन जिल्लामा पर्ने बाल्मीकि आश्रम, जहाँ भगवान सीताले वनवास बस्नुभएको थियो। यो लवकुश जन्मेको ठाउँ है। उहाँ चाहिँ प्रथम पुजारी जदुगिरी गोसाई बाल्मीकि आश्रमको। यो चाहिँ लवकुशको जन्मस्थल।
80,000 ऋषिद्वारा वाल्मीकि ऋषिले
हामी यहाँ देख्न सकिन्छ लवकुश खेल्ने ठाउँ।
हेर्नुहोस्, हामी यतिखेर बाल्मीकि आश्रममा आएका छौँ, जहाँ सीता माताले जन्म भएको थियो।
अनि यो हाम्रो चाहिँ पञ्च ऋषिहरूले स्नान गर्ने कुण्ड रहेको छ।
वाल्मीकि ऋषिले योग गरेको मन्दिर, जहाँ योगा गर्नुहुन्थ्यो वाल्मीकि ऋषिले।
बाल्मीकि योग मन्दिर रहेको छ यो।
हो।
भगवान सीता वनवास बसेको स्थल बाल्मीकि आश्रम, जुन चितवन जिल्लामा पर्दछ।
लवकुशले रामले यज्ञ गर्नको लागि घोडा
यो चाहिँ लवकुशले घोडा बाँधेको खम्बा।
यी घोडा यहाँनिर राख्नुभएको थियो, जो अहिलेसम्म
त्यो घोडा भागेर जाँदाखेरि चाहिँ लवकुशले छोपेर यो खम्बामा बाँधेका थिए।
यो हाम्रो कुवा रहेको छ, अमृत कुवा।
यो चाहिँ अमृत कुवा। उति बेला हाम्रा सीता भगवानहरूले पानी खाने ठाउँ कुवा।
यहाँ चाहिँ अमृत कुवा, जहाँ अमृत चाहिँ भराइन्थ्यो पहिला जहाँ
अहिले चाहिँ पुरै प्लास्टिकका बोतलहरूले भरिएको छ। तपाईँ देख्न सक्नुहुनेछ यो भिडियोमा।
यहाँ देख्न सकिँदैन अहिले हामीले।
यो धेरै सुन्दर रमणीय र प्राकृतिक वातावरणमा अवस्थित छ हाम्रो बाल्मीकि आश्रम, बाल्मीकिनगर,
यस्तै गरेर हामी देख्न सक्छौँ यहाँको यो वातावरण रहेको छ, वरिपरिको क्षेत्र। यो बाल्मीकि आश्रम अगाडि देखिएको मन्दिर त्यो सीता माता पाताल प्रवेश गरेको मन्दिर हो।
चितवनको माडी नगरपालिकामा पर्छ यो। एकचोटि हजुरहरू घुम्न अवश्य आउनुहोला बाल्मीकिनगर।
यो एरिया चाहिँ यो हामी देख्न सक्छौँ यिनी ढुङ्गाहरू यो स्थानमा गएर, यो बाल्मीकि आश्रममा गएर यस्तो ढुङ्गाहरूको यस्तो बनाएमा चाहिँ आफूले जुन कुरा सोचेर बनाइन्छ त्यो कुरा चाहिँ पुग्ने भन्ने एउटा धार्मिक आस्था र विश्वास पनि रहेको छ यो बाल्मीकि आश्रमको।
यहाँको धार्मिक विश्वास चाहिँ यहाँ जो तीर्थयात्रीहरूले आएर यस्तो ढुङ्गाको बनाउनुहुन्छ, त्यो चाहिँ उहाँले जे कुरा मागेर बनाउनुहुन्छ त्यो चाहिँ पुग्ने धार्मिक के गरिएको छ, विश्वास गरिएको छ। यस्ता चिजहरू चाहिँ यहाँ धेरै बनेको।
वाल्मीकि ऋषिको साथमा लवकुशहरूको
तपाईँ देख्न सक्नुहुनेछ यिनी ढुङ्गाहरू।
सीता माताले
यो चाहिँ हाम्रो जङ्गल छ त्यहाँ वरिपरि होइन, सबै जङ्गलमै बस्नुभएको थियो वनवास।
सीता सिधैको
भगवान रामले सीतालाई वनवास छोडिदिएको यो जङ्गल हो। त्यो ठाउँ बाल्मीकि आश्रम जुन चाहिँ चितवन जिल्लाको माडीमा पर्दछ। यो चाहिँ भगवान सीता पाताल प्रवेश स्थल। यसबाट चाहिँ उहाँ पाताल प्रवेश गर्नुभएको थियो। 88,000 ऋषिद्वारा बाल्मीकि ऋषिले स्नान गरेको कुण्ड। यो विष्णु चक्र, हजुर यो भगवान सीताले गाग्री राख्ने स्थान, गाग्रा, पानीको गाग्रा भरेर। यिनी चाहिँ हाम्रो बाल्मीकि आश्रमका प्रथम पुजारी। भगवान सीता 14 वर्ष वनवास बस्नुभएको ठाउँ।